नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। रौतहटको गौरबाट पोखरा जाँदै गरेको यात्रु बस आज बिहान त्रिशुली नदीमा खस्दा 21 जनाको मृत्यु भएको छ। चार बालबालिका सहित 16 जना घाइते भएका छन्। दुर्घटनामा 20 जनाको घटनास्थलमै र एकजनाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते मध्ये अधिकांशको अवस्था गम्भीर छ। मृतकको पहिचान भने खुल्न सकेको छैन। बसका सहचालक घाइते भएका छन्, चालक भने सम्पर्कविहीन छन्। घाइतेको भरतपुरका विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीलाई उद्धृत गर्दै सहकर्मी शिवपुरीले जनाएका छन्। गौरबाट हिजो साँझ 5:30 बजे पोखराका लागि छुटेको ग 1 ख 3709 नम्बरको बस मुगलिन नारायणगढ़ सड़क खण्ड अन्तर्गत जलबिरे नजिक आज बिहान सड़कबाट त्रिशुली नदीमा खसेको थियो। रौतहटबाट स्थानीय यातायात व्यवसायीले दिएको जानकारी अनुसार सो बसमा गौरबाट 30 तथा चन्द्रनिगापुरबाट एकै परिवारका 5 सहित 9 यात्रु सवार थिए। गस्तीमा रहेको प्रहरी टोलीले बिहान 4 बजेतिर सो बस त्रिशुली नदीमा खसेको अवस्थामा भेटेको थियो। प्रहरीले थप यात्रु भएको आशंकामा उद्धार कार्य जारी राखेको छ। बस सड़कबाट 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। नवनियुक्त 13 जना मन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। कंग्रेसबाट प्रतिनिधित्व गर्ने नवनियुक्त मन्त्रीहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा एक विशेष कार्यक्रमका बीच पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। कंग्रेसको सिफारिशमा प्रधानमन्त्री दाहालले शहरी विकास मन्त्रीमा अर्जुन नरसिंह केसी, परराष्ट्रमा प्रकाश शरण महत, रक्षामा बालकृष्ण खाँड, सामान्य प्रशासनमा केशव कुमार बुढाथोकी र श्रम तथा रोजगारमा सूर्यमान गुरूङलाई नियुक्त गर्नुभएको हो। त्यसैगरी वाणिज्यमा रोमी गौचन थकाली, शान्ति तथा पुनर्निर्माणमा सीतादेवी यादव, पर्यटन संस्कृति तथा नागरिक उड्डयनमा जीवन बहादुर शाही, सिंचाईमा दीपक गिरी, उद्योगमा नवीन राज जोशी, वन तथा भू संरक्षणमा शंकर भण्डारी, स्वास्थ्य तथा जनसंख्यामा गगन थापा र सहकारी तथा गरिबी निवारणमा हृदयराम थानीलाई नियुक्त गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वमा गठन भएको मन्त्रीमण्डल 3 सातापछि तेस्रो पटक विस्तार भएको हो। स्वास्थ्य क्षेत्रको बेतिथि अन्त्यको माग गर्दै आन्दोलनमा रहेका प्राध्यापक डाक्टर गोविन्द केसीले आफ्ना मागहरूलाई गम्भीरतापूर्वक लिइदिन प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा केसीले प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाको आग्रहमा आफूले पछिल्लो अनशन तोडेकाले माग सम्बोधनका लागि वर्तमान सत्ता गठबन्धन गम्भीर बन्नुपर्ने धारणा राख्नुभयो। दूरदराजमा सुलभ स्वास्थ्य सेवाको प्रबन्ध, सार्वजनिक संस्थानहरूमा क्षमताका आधारमा नियुक्ति, योग्य विद्यार्थीको सर्वसुलभ चिकित्सा शिक्षाको अवसर, माथिमा आयोगको प्रतिवेदनको कार्यान्वयन, राज्यका जिम्मेवार पदहरूमा रहेका व्यक्तिहरूको जिम्मेवार बोधका लागि आफ्नो आन्दोलन केन्द्रित रहेको केसीको भनाइ थियो। उहाँले माग सम्बोधन नभए सत्याग्रह थाल्ने चेतावनी समेत दिनुभयो। जवाफमा प्रधानमन्त्री दाहालले डाक्टर केसीको मागमा सरकार गम्भीर रहेको बताउँदै माग र मुद्दाबारे थप अध्ययन गरेर प्रक्रिया अघि बढाउने आश्वासन दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल ओयल निगमले काठमाडौँको थानकोट स्थित मट्टीतेल डिपोमा पेट्रोल भण्डारण गर्ने भएको छ। मट्टीतेलको माग घट्दै गएको र पेट्रोलको माग बढ्दै गएपछि निगमले मट्टीतेल भण्डारण गर्ने डिपो विस्थापन गर्ने तयारी गरेको हो। पहिलो चरणमा थानकोट स्थित डिपोमा पेट्रोल भण्डारण गर्ने तयारी भइरहेको ओयल निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले जानकारी दिनुभयो। यसका लागि सम्झौता प्रक्रिया अघि बढ़िसकेको छ। केही वर्ष अघिसम्म मासिक 2 करोड़ 50 लाख लिटर मट्टीतेलको माग हुँदै आएकोमा पछिल्लो आर्थिक वर्ष मुस्किलले 15 लाख लिटर खपत भएको शाहको भनाइ छ। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभर आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाड़ी र पश्चिमी भेगका केही स्थानमा मध्याह्नपछि मेघगर्जनसहित क्षणिक वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 24 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 देखि 30 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।